हेलो साथीहरू, नमस्ते, welcome to my channel. आजको यस भिडियोमा स्वागत छ तपाईहरुलाई। आजको यस भिडियोमा म तपाईहरुलाई गोदावरीबाट फुलचोकी पिकसम्मको हाइक लिएर आएको छु। अहिले हामी बस स्टप, गोदावरी बस स्टपबाट अलिकति मासतिर यो पिकनिक स्पट पार्किङ लट, जहाँ चाहिँ 10 रुपियाँ तिरेर स्कुटर अथवा बाइकहरू पार्किङ गर्न पाइँदो रहेछ, त्यो ठाउँमा आएको छु र त्यहाँ केही खाजा खाम भनेर अहिले हामी यो सानो होटलमा यहाँ देख्न सक्नुहुनेछ। यहाँ खाजाको लागि मैले अर्डर गरिसकेको छु। अब यहाँबाट खाजा खाएर हामी हाम्रो यात्रामा लाग्नेछौँ। साथीहरू, यहाँ गोदावरी बस पार्क यता मासतिर, ए मासतिर अरे तलतिर छ भने त्यहाँबाट लगभग 1 किलोमिटर माथि आएपछि 700-800 मिटर आइसके पछाडि यस्तो चेक पोइन्ट आउँछ। त्यहाँ 10 रुपियाँ टिकट राखेर यता गाडी सानो सवारी साधनहरू राखेर यहाँ पिकनिक आफ्नो परिवारहरूसँग आएर खान मिल्दो रहेछ। अहिले चाहिँ हामीले चाहिँ यहाँ खाजा जस्तै कि कहाँ खाजा आयो, सेलरोटी र छोला टक्कसँगले, अब अलिकति प्याज चट्ट हाल्ने।
ल त साथीहरू, 11 बजे कति घडीमा कति भयो? टक्क 11:13 भयो। सो यात्रा सुरु भएको छ। अहिले हामी गोदावरी माथि पिकनिक स्पटदेखि माथिको पानी ट्याङ्की पुगिसकेका छौँ। अब पानी ट्याङ्कीबाट हाम्रो यात्रा लगभग 3 घन्टा 3.5 घन्टा जति लाग्छ अरे। त हाम्रो पेस भनेको अस्तिको जस्तै हुनेछ, विगतका दिनहरूको जस्तै। स्टपेजेसहरू हुँदैन बिचमा, कन्टिन्यू गएको गएकै, रेस्ट भने त्यही पानी ब्रेक हुन्छ। बाटोमा अपडेट गर्दै गरौँला, कुनै चेन्जेसहरू छ भने इन्फोहरू तपाईँहरूलाई दिँदै गरौँला है त साथीहरू। ओ हाम्रो रोटी हो, यहाँभित्रबाट चढ्नु पर्दैन नि। ऊ त्यो सानो बाटो हो। यो मन्दिर चाहिँ के हो खासै? हजुर, ए हो।
घडीमा जिपिएस पनि पोजिसन भएछ। अब हाम्रो यहाँबाट मैले घडी दबाएँ यो मन्दिरबाट यतातिर तलतिर कुण्ड जाने बाटो पनि रहेछ। अब हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ।
गोदावरीको जङ्गलमा एक किसिमको आनन्द महसुस गर्दै मामा र बाजेको साथमा रमाउँदै हाम्रो गन्तव्य अगाडि बढाउँदैछौँ साथीहरू। सास फुलिसकेको महसुस भएको छ। यो शरीरले कता कता अलिअलि ज्यान पनि छाड्न थालेको रहेछ।
यतिकै इन्क्लाइन हुन्छ, यतिकै इन्क्लाइन आयो भने ठिकै हुन्छ। अनि हाम्रो राजाहरू कताबाट? नाइटमी कहाँसम्मको यात्रा?
फुलचोकी।
अस्ति पनि भिडियो खिचेको, यति पेट पेट मात्रै खिचेको छ क्या नहेरिकन। हामी पनि मासतिरैसम्म।
फुलचोकी जाने
एकजना साथी भर्खर गयो, अर्को पछाडि आउनु हुँदैछ। 3 भाइ खाजा खाएको टन्नै खाएको, घिचेकोले थिचेको भइहाल्छ। अन्त थोरै खानु पर्थ्यो। अहिले त अन्डा खाने मान्छे ऊ पछाडि अन्डा दुई दुईवटा।
जाने होइन त, जाउँ न। मेरो बिकेआर फिल्म ब्लग। ब्लग्स हुन्छ हुन्छ। अनि के अहिले पढाइ स्टडी 12? ओके हो र, हो आउनुपर्छ नेचरमा होइन, कति रिलिफ हुन्छ हौ, निन्द्रा पनि मजाले लाग्छ, धेरै के अरे मनमा कुराहरू पनि खेल्दैन, फोकस हुन्छ कि कसो, मलाई त्यस्तो लाग्छ है। भनेपछि कति घन्टामा पुग्ने विचार छ? हामी हिँडेर 36 मिनट भइसक्यो। ए अब त स्टामिना राम्रो हुन्छ आफूहरूको, छिट्टै रिकभर भइहाल्छ। हामीलाई अलिक टाइम लाग्छ क्या। उमेर कति भएर भाइहरूको? अनि डबल डबल उमेरसँग कहाँ मेल खान्छ चाहिँ। कतिजना ग्रुप हो? 1 2 ए 6जना, 6 भाइ जम्मा पो रहेछ त है। सबै सानो ठिमीबाट? ए नयाँ ठिमीबाटै? ए वरिपरिको होला। ए कलेज चाहिँ कुन हो? भिएस निकेतन। ओहो, एकदम चलेको कलेज पो रहेछ त। पहिला हाम्रो पालादेखि नै चलेको कलेज। फुटबलमा पनि निकै थर्काएको थियो है पहिला पहिला पनि। हो आम्मामामा हो, ओहो हो र। अब
जङ्सन आयो भनेको त सम्म बाटो आयो भने के को हुनु, मेन बाटो आएछ। हामी चाहिँ यो फुलचोकी डाँडा जाने मेन मूल बाटो होला, डाँडैसम्म बाटो पुग्छ अरे नि त।
बस पार्क जाने बाटो त्यहाँ साइनबोर्ड छ। हामी आएको बाटो यो भित्री बाटो। अब यसो हेर्ने हो भने 44 मिनट भइसकेको छ, ढिलो ढिलो भयो। चाउमिन मोमो कताबाट? हाम्रो ब्रदरहरू सातो बाटो एउटै त होइन नि? होइन। ए तपाईँहरू पनि स्टुडेन्टहरू हो? कहाँको स्टुडेन्ट? हजुर होइन, कहाँको स्टुडेन्ट? स्टुडेन्ट कहाँ पढ्नुहुन्छ तपाईँहरू? ए सिए हो। कता फुलचोकी त होइन? फुलचोकी सिए भनेपछि त खतरा हो नि त सिए।
माथि एउटा माथि खाजा खाने ठाउँ छ भन्ने सुनेको थिएँ मैले, होइन र? माथि छ खाजा खाने ठाउँ। ओ मूल बाटो त्यही हो। यता मिट बसाइरहेछ के पिकनिक सोधिए।
ए मूल बाटो हामी त मूल बाटै खासै बाटो त मूल बाटो त होइन, त्यो भित्री सर्टकट बाटो स्टारकेस हुँदै आउने रहेछ। त्यस्तो अर्को बाटो भन्ने रहेन रहेछ। मूलै बाटो मात्रै पनि बाइकमा पुगिहाल्छ। त्यही अलिकति अलिकति लामो छ होला। पिकनिक यसरी यहाँ दाइहरूको पिकनिक खसी कि बाख्रा पोल्नु हुँदैछ साँच्चै। खसी होला, खसी खसी हो बोका। ल जाउँ। ए
फुलचोकीमा जे होस् फुलचोकी हिल चढ्दाखेरि साथीभाइहरू अल्मलिने ठाउँ कहीँ पनि छैन रहेछ। त्यही भएर मेरो भिडियो पनि सायद छोटो नै हुन्छ होला, किनभने अब थुप्रै टर्न एन्ड ट्विस्ट बाटो भएको भए तपाईँलाई point A point to B point सम्झाइराख्नु पर्ने हुन्थ्यो, तर छैन। ल हेर्नुहोस् है, मूल बाटै मूल बाटो, मूल बाटोबाट जहाँ यस्तो अलिकति सिँढी गएको बाटो देख्नुहुन्छ त्यही हो है त हजुर।
माघको महिनाबाट गुराँस फुल्न लागिसकेको छ साथीभाइहरू।
म मन्त्र गर्छु एउटा।
ल अन्डी ल चाँडो न,
होइन कि एकछिन क्यामेरा एकछिन तपाईँ पज गर्नु, पज गर्नु, अफ गर्नु हुँदैन।
पाउज हुँदैन
पज हुँदैन।
ओके
अन्डी मन्डी फलामको डन्डी जसले गुराँसको फुल टिप्छ त्यो त्यही हो, त्यो त्यही हो। अझै हाँगासँगै
झन्डी चन्डी अब
टिप्ने त झन्।
हन्डी के के होइन, त्यो चाहिँ नभन्नु पऱ्यो।
1 किलोमिटर बाँकी ल केटा।
ए यो सुदर्शन बाजेले झुक्याएको हो कि हामीलाई?
मैले भने त्यो चाँडै
1 किलोमिटर, हामीलाई अझै 8 किलोमिटर लगाइदिएर यार मरल तर मुटु यत्रो भइसक्यो थियो। भाइहरू हिमाल हेरेर रमाउँदै उज्यालो, हिमालको स्वरूप उज्यालो भए जस्तै भाइहरूको फेसमा पनि उज्यालो।
छाएको छ। ए स्न्याक्स लिने ठाउँ चाहिँ यहाँ रहेछ, बिचमा बिच बाटोमा होइन। यहाँ टक्कसँगले सबैजना आफ्नै स्टाइलमा फोटो सेसनको काम, एउटा के अरे मेमोरी स्वरूप, सम्झना स्वरूप। अब बाटो चाहिँ यो रहेछ।
माथिबाट हराउने बाटो ठ्याक्क त्यहाँ अलिकति यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ साथीहरू मजाले। त्यो चाहिँ अलिअलि हिमाल त्यो फिजीको जस्तै देखिँदो रहेछ, माउन्ट फिजी। लु त होइन, हल्का फुल्का माउन्ट फिजी जस्तो देखिँदो रहेछ नि होइन। ल खतरा स्टन्ट। ल त हामी चाहिँ लाग्यौँ है, ब्रेक नलिने, छिटै जाने छिटै फर्किने। 1 किलोमिटर मात्रै छ अरे बाजे, 1 किलोमिटर। ओ
होइन
कति छ त?
4.5 जति होला नि यहाँदेखि।
केटाहरू खुसी भएर थियो भाइहरू,
त्यो बोर्डमा मेटाइदिएको छ क्या, कुन छाडाहरू हो क्या तिनीहरू।
त्यही भएर मेटिदिएको हो। फ्रस्ट्रेसनमा हो कि क्या हो? ए फर्केर आउँदाखेरि 1 किलोमिटर भन्छ भनेर मेटाइदियो कि क्या हो?
भेजिटेसन पनि हेर्दै गरौँ न, बिचबिचको यस्तो इँटाले फाडिएको ठाउँ छ। अनि यहाँ चाहिँ एउटा हराएको बाटो जस्तो देखिँदो रहेछ। यहाँ अलिकति पहिरो गएको रहेछ छोटो, त्यही भएर बाटो अलिकति मेटिन सकेको हुन्छ, मान्छे झुकिँदो रहेछ हौ। फर्स्ट टाइमर आउने पाइलाको ट्रेल हेरेर आउनुपर्छ है साथीहरू, कतै गएको छ कि कतैबाट बाटो भनेर। ए भाइहरू पनि पछाडि रुटको पार्टनर भाइहरू, हाम्रा कलेजका भाइहरू अघि पछि हुँदैछौँ हामी। ट्रेल अलिकति हराएको ट्रेल जस्तै छ यो, अरू यहाँभन्दा अलिकति फरक थियो तलको स्टेयरकेस अनि मान्छेले कोदालीले खनेको बाटोहरू, तर यहाँ चाहिँ एकदम ए पाइला हो कि पहिलाको बाटो हो कि भनेर थाहा हुँदैन रहेछ। ए बाटो हो त, यो मान्छेले त नहिँडिसक्यो, यो बाटो त नहिँडिसकेको रहेछ नि त, यो त्यति साह्रो नहिँदो रहेछ प्रयोगमा। एक्सपिरियन्स मान्छेमा हिँडेपछि मात्रै हो, हामीलाई फलो गर्दै गर्दै भाइहरू पनि आउला जस्तो लाग्यो यही बाटो। बाटो यस्तो चाहिँ यहाँ टुस्स भेट्छ बाटो, यहीँ माथि हो। यो सर्टकट हो भित्रीको बाटो, भित्री बाटो छैन जस्तो देखिँदो रहेछ नि त होइन,
कति लगभग 1 घन्टा 43 मिनटको समयमा हामी अलिकति रिल्याक्स बाटो है।
हेरेर चाहिँ हिँडे होला। हामी चाहिँ यस्तो छ है भेजिटेसन, हामी चाहिँ अब यस्तो छ उकालो, फुलचोकी डाँडा उ त्यो पऱ्यो है। भेजिटेसन पनि विचार गरौँ हजुरहरू। ए जुत्तै भएन क्या, चिप्लेको चिप्ले गर्छ, यस्तो जुत्ता त कहाँ हुन्छ त नि। ए बाटो त लु लु
त्यहाँ हो र, यो हराइसकेको बाटो अरे।
यहाँ पर उकालो चढ्न सक्यो, यो ध्वजादेखि उकालो यहाँदेखि चढ्नु ल।
ऊ त्यहाँबाट चढ्नु, यो हराइसकेको बाटो।
यो त अलिक बाटो हेर्नु न, यस्तो त देखिँदैन।
दुईवटा बाटो छुट्याएको छ फेरि, एउटा यतातिर गइरहेछ।
ए होइन, यो त ऊ मात्रै हो क्या, यो चाहिँ हो क्या बाटो।
यो हराइसकेको बाटो अरे, तर हामीलाई चाहिँ उहाँबाट चढ्ने सुझाव दिनुभयो, हराइन्छ कि भन्ने। हरायो भने फेरि दुईजनै हरायो भने त फेरि खतरा।
सर्टकट त भन्दिनँ म यसलाई। यहाँबाट चाहिँ ऊ गएको छ बाटो होइन, डाइरेक्ट सनलाई त के। ए बाजे, ए ए खास गरी यो बाटो हो जाने चाहिँ ल मान्छे हराउने बाटो कहाँ?
मान्छे आएको बाटो देखाउँछु आउनु। त्यो बेलादेखि यता आउँछन् क्या, त्यहाँदेखि यता आयो क्या मान्छे, त्यहाँदेखि यता आयो होइन,
ए हो, त्यहाँबाट यता आयो, यता जानु सक्छ, तर डोबै छ त यहाँ, कसरी हराउँछ
डोबै छ नि। यो बाटो धेरै भएको छ नि त,
यस्तो त? अनि यस्तो भेजिटेसनमा त नआउनु पर्ने यार।
होइन हौ, पहिला त बाटो थियो यहाँ, यहाँको बाटो त्यो
ल जाउँ जाउँ, छोडिदिनु हो। होइन होइन, उता हो, यो हराउने बाटो देखाएको।
यता
ए बाटो राम्रो देखिँदैन नि त फेरि हेर, तर यहाँबाट बाटो पनि मजाले देखिरहेछ।
होइन, राम्रो छ।
जानुपर्ने चाहिँ यता त्यो तलको जङ्सन भेटिन्थ्यो होइन, तर मान्छेहरू गयो उता। यताबाट जानु पर्यो कि अघिको यताबाट जानु पर्यो?
यताको मूल बाटो भइगयो नि धेरै।
जङ्सन
साथीहरू अहिले चाहिँ हामी बाटै बाटो आइपुगेको छौँ। यो पनि कति मिटरसम्म हो होइन, 100 मिटर, 200 मिटर, 300 मिटर। त्यसपछि फेरि भित्री बाटो आएपछि तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ रिल्याक्स भनेको, रेस्ट भनेको। ओके ओके, उकालो यो, ओके यो रहेछ उकालो है। अलिकति स्लिपरी बाटो छ अरे है, स्लिपरी बाटो। Okay okay, I got it, I got it. बाटो चाहिँ रमाइलो छ, ढल्की ढल्की हिँड्नुपर्छ यहाँ चाहिँ। ए खोल्सी बाटो रहेछ, खोला खोल्सी खोल्सी। यो खोल्सा खोल्सी बाटो रहेछ।
आउनुहोस्, त्यो भित्री बाटो यहाँबाट निस्किन्छ।
यो जङ्सनबाट उहाँ आउनुभएको बाटो अब ऊ पल्लो डाँडा रहेछ जहाँसम्म लागेको मलाई। यहाँ बाटोमा साथीहरू एउटा बडे महानको रुख आयो है। वाह, ओहो सुरुङ रहेछ।
कार्बन डेटिङ गर्ने हो भने पक्कै पनि मोर देन 200 इयर्स जान्छ त।
के अरे बाजी, यो बाटोमा हराउनु भएको थियो अरे यो बडे मानको रुखदेखि?
यो बाटोदेखि हराएको माथि उता भित्रभित्रै जङ्गल, अघिको जङ्गल जुन बाटो हिँड्यो नि त्यो बाटो छुटेर हामी साइडतादेखि गएको हो कि यता साइडतिर हिँड्नु पऱ्यो।
अँ तलतिर भएको है। अँ अघि भनेको बाटो आउनुभयो, हराउने बाटो यो, यतातिर जानु हुँदैन भन्नुभयो नि होइन?
अन्त
ए त्यतातिर गएर तपाईँहरू कन्फर्म भएको यहीँबाट उक्लिने होला।
अनि उकालो चढ्यो कि होइन, यहाँबाट चाहिँ झरेको क्या, कहाँदेखि आइपुग्यो आइपुग्यो भिर पाखा हुँदै झरेको के।
यहाँ झरेको? ए
यता माथि उकालो ओह्रालो उकालो ओह्रालो छ नि त, ढुङ्गाको चेपे चेपो, अनि यता गाडीको बाटो छ के अरे आवाज सुन्दै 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 अनि डाइरेक्सन चेन्ज गर्दै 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 आएको।
अँ अँ ओ
अनि रोड पाएपछि अनि रोड नछुटिकन हिँडेको नि त ट्याक्कै।
ल, म पनि आएको थिइनँ यहाँ। As a whole team हामी एज ए होल टिम अहिले अग्रपङ्क्तिमा भएको छौँ हामी। के कसो होइन?
सर्टकट होइन यो,
सर्कटै हो।
सर्टकट बाटो चाहिँ, तर हामी जान्दैनौँ। अब हामी अहिले चाहिँ सर्टकट भनेर फेरि हराउन बेर लाउँदैन।
त्यहाँ फेरि
यदि कन्फर्म छ भने मात्रै हिँडेको राम्रो, कि त मैले दिएको बाटोहरू मात्रै हिँड्नु होला, मैले गाइड गरेको रुट। को एउटा त्यताबाट कोराउँदैछ त,
उता हिँड्दा होला नि, जाँदा हुन्छ जाँदा।
कस्तो निलो आकाश देखेको फोनमा त। अहिले हामी दुईवटा सर्टकट बाटो किन सर्टकटमा हिँडेको भन्दाखेरि त्यहाँ चाहिँ कस्तो खालको सर्टकट छ भने उकालो जाने, जस्तै यहाँ पिकमा पुग्यो फेरि यहाँ तल झर्नु पर्दो रहेछ अलिकति, त्यही भएर है त।
स्लो पिनमा फेरि फेरि उता
हामीले उकालो हिँडेको मात्रै रेकमेन्ड गर्छु तपाईँलाई सर्टकट हिँडेको, किनभने यहाँ हाम्रो उहाँको चाहिँ दोस्रो पल्ट हो। अन्त छैटौँ या लु भयो त नि, सकिन्छ त नि।
अन्त आउनु यो त
भेजिटेसन पनि देखाउनु पऱ्यो ठाउँ ठाउँमा।
चरा नै हो। ए ए ए उयो है 2 लाख कति लाखको लेन्स हो त्यो? अन्त अनि 2 लाख नियरली होला।
अन्त मेस्टिनमा यहाँ खाजा बनाउनु हुँदै हाम्रो सरहरू।
हजुर
वाइल्ड लाइफ फोटोग्राफर हुनुहुन्छ उहाँहरू।
ए तपाईँ पनि भ्लगर पनि क्यामेरा कति कति एमएमको छ?
अन्त फोटोग्राफर नगर
हजुर प्रदीप
भैँसी क्यामेरा तेर्साइराख्नु भएको छ।
दुईवटा एउटा लेन्स नै राखेको कि अब।
कस्तो क्यामेरा।
यहीँसम्म चाहिँ
गुफा जाने बाटो कति छ र गुफाभित्र हो र? ए मामा, ओ गुफा पनि ए गीत गाइराख्नु भएको रहेछ। ल हेरौँ त। हो गुफा छ कि नै?
टनल मात्रै एउटा
हो
आउनु न एकचोटि
हेरौँ न त, हेरिदिउँ न त।
डिप टनल
ए खतरै हो।
यहाँबाट यहाँबाट झऱ्यो त
छिरा मात्रै जिप लाइन लिएर छिरा मात्रै।
आमामा अँध्यारो छ एकदम। छिर्यो भने त गुफा एकदम गहिरो गुफा छ। अब
टक्कसँग BKR film vlog, BKR film vlogs, BKR film Krishna Rai, BKR short form.
यो ठाउँ लास्ट टाढा छ रे। साथीहरू, मेरो ग्रुपको साथीहरू पछाडि नै छोड्यो। साथीभाइहरू, मैले यो जर्नीमा फेरि नयाँ भाइहरूको ग्रुप भेटेको छु। के हो भाइ रहेछ? चरा चुरुङ्गी हो क्या? यो रहेछ, यो होइन, यो चाहिँ चरा क्या चरा, कालिज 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 जहिले कहिले भाग्दैन उडेर, हिँड्दै भाग्छ त्यो।
के मुस्टे भनेको? वन कुखुरा हो र? ए फिस्टाहरू, फिस्टा त झन् यत्रो पो हुन्छ त होइन? ए मुस्टे फर्स्ट टाइम सुनिरहेछ मुस्टे। ए मुस्टे चरा अरे। कतातिर? ए पहाड।
कति वर्ष पहिले बनेको होला।
त्यही त
यहाँबाट हामीले फाइनल स्टार केस उकालो लियौँ साथीहरू। अहिले भर्खर अघि भाइहरूले यो हाम्रो अगाडि जाने भाइहरूले भनेको। अब चाहिँ हामी लगभग आइपुगिसकेको छौँ पिकमा। काठमाडौँको भ्यालीको one of the highest peak hill Chandragiri hills के कसो होइन भाइ? बाहिर जा, टावर यहीँ छ। मान्छेहरू किन बाइक लिएर आउँछन् हौ? सकिन्छ भने तर आफ्नै बाध्यताहरू होला उहाँहरूको होइन, तर भर्सक यसरी उहाँ भाइ र म जस्तै नेचरलाई इन्जोय गर्दै यसरी चाहिँ आउन जरुरी छ जस्तो लाग्छ। ल बाँकीका भिडियो साथीभाइहरू हामी माथि गएर डिटेल त्यहाँको वरिपरिको विस्तृत जानकारी दिउँला। त्यतिन्जेलसम्मको लागि
मासतिर। ल हामी भर्सक यो लास्ट पार्किङ रहेछ।
ल आइसकेछ।
ल आइसक्यौँ है त। के हो मन्दिर दर्शन फुलचोकी माताको। टक्कसँगले यो चाहिँ भेटेमा है, अब सेल्फी हान्छु ल।
अनि त्यसपछि यसो गर्नु नि, भइहाल्यो त। यहाँ माथि टच नगर्नु नि, यहाँ।
बुद्धको शालिग 5 करोडको सामान खोइ त।
ल 5 करोडको सामान हेर्न यता कता छ त 5 करोडको सामान? के हो यो? तोप। आमा तोपको त नि यो ब्यारेल मात्रै छ त नि, बाँकीको पार्ट्स खोइ त?
त्यो झोस्ने हो क्या मुनि त्यत्रो गोला हालेर सलाइको काँटीले त्यो झोस्ने हो क्या। छुसको के भन्छ?
छुसको?
छुसको के भन्छ त्यो इग्नाइटरलाई क्या?
अरे यसको बडी छैन नि त, मेन बडी।
होइन बडो हुन्छ क्या, सुरुमा त्यो एउटा बारुद हाल्छ होइन, बारुदको डल्लो, त्यो माथि एउटा त्यत्रो मेटल बल हाल्छ होइन, अनि त्यो बारुदलाई झोस्ने त उयो दुलो देखियो नि त, त्यो दुलोदेखि झोस्ने त यसो यसो झुक्के भन्छ त्यसलाई।
मेटल बल। अगाडिको उ त्यो धुलो देखिरहेको छु मैले।
त्यो
ए तर क्याननको त पार्ट्स हुँदैन नि त है, चक्का मात्रै हो।
यसको त काप काप पार्ट हुन्छ त, यति नै हो क्या फाइनल।
त्यही अब त्यहाँ यता आउँछ बल होइन, यताबाट आगो सल्काएर पठाउने त हो।
सिम्पल त बारुद हुन्छ, अलिकति बारुदको डल्लो, त्यहाँ माथि एउटा क्यान त्यो डल्लो हुन्छ मेटल बल।
जाने होइन ब्रदरहरू पनि?
अँ होइन, एकछिन तल।
ल एकछिन तल बसौँ अनि।
आहा, प्राणभन्दा प्यारो। मेनमा पहिला दुईजना आए, त्यसपछि एकछिनपछि दुईजना, लास्टमा दुईजना, यहाँ दुईजना। अब त आइहाल्यो।
त्यही रोड आइसक्यो।
अब अब 200 मिटर, 200 मिटर मात्रै, 200 मिटर। नमरी बाँचे दैवले साँचे, अर्को पालि फेरि भेटौँला है। BKR film vlog. BKR Palkumar Rai.
एकछिन केक खाएर जानु नि त, आउनु।
होइन, thank you. अलिकति फ्याट घटाउनु पर्ने छ कि, स्विट्सहरू नखाऊँ होला। ल, इन्जोय गर्नुहोस् तपाईँहरूको टाइम। कता जानुभयो? अब हामी झरेको हो।